अब अहिले नेपाल चीन सम्बन्धमा चाहिँ नि सबैभन्दा आश लाग्दो र एउटा चाहिँ नि निकै चर्चित सब्जेक्ट भनेको चाहिँ नि वान बेल्ट वान रोडको जुन कन्सेप्ट छ चाइनाले अगाडि सारेको, त्यसलाई अब नेपालको बेनिफिटमा त्यो कन्सेप्टलाई एड्याप्ट गर्नलाई वा चाहिँ नि कार्यान्वयनमा ल्याउनका लागि चाहिँ नि ओली नेतृत्वको सरकार सफल हुन्छ भन्ने कुरामा तपाईँको स्ट्यान्ड पोइन्टबाट कस्तो देख्नुहुन्छ?
म अब हामीले दुवै मुलुक आजको ग्लोबल उसमा चीन र भारत भनेका हाम्रा दुईटा छिमेकी मुलुकहरू संसारका राइजिङ पावर हुन्। यी राइजिङ पावरबाट कसरी फाइदा लिने, यिनीहरूबाट आफ्नो मुलुकको अर्थतन्त्रलाई कसरी विकासमा लिएर जान सकिन्छ, द्विपक्षीय व्यापार कसरी बढाउन सकिन्छ लगायतका मतलब चाहिँ अरू आफ्ना पूर्वाधार क्षेत्रमा यिनीहरूको लगानी कसरी भित्र्याउन सकिन्छ भनेर संसारभर छलफल चलिरहेको छ। टाढा टाढाका मुलुकहरूका क्यापिटलमा तपाईँ जानुभयो, युनिभर्सिटीहरूका थेसिस रिसर्चहरू अहिले तपाईँ हेर्नुभयो भने तपाईँले योहरू पाउनुहुन्छ। लङ डिस्टेन्स तपाईँ ल्याटिन अमेरिकन कन्ट्रीका उसमा जानुभयो भने अब उनीहरूका लागि अमेरिकाभन्दा बढी उनीहरूले चाइना हेर्न थालेका छन्। अफ्रिकन मुलुकहरूमा जानुभयो भने तपाईँ अमेरिका वा युरोप होइन, अब हामीले हेर्ने चीन वा भारत हो भनेर उनीहरू चाहिँ छलफल चलाइरहेका छन्। इन बिट्विन रहेको यो मतलब तुलनात्मक रूपले उनीहरूभन्दा सानो रहेको यो मुलुकमा अहिलेसम्म हामीले यसबाट कसरी फाइदा लिएर हामी अगाडि जाने भन्ने विषयमा जुन किसिमको डिस्कसन, जुन किसिमको डिबेट, जुन किसिमको मतलब चाहिँ हाम्रो तदारुकता हुनुपर्थ्यो हामीले गर्न सकेका छैनौँ। त्यो एकाडेमिक सेक्टरबाट पनि छैन, गभर्मेन्ट सेक्टरबाट पनि छैन, नन गभर्मेन्ट सेक्टरबाट पनि भइरहेको छैन। यसलाई हामीले एउटा ड्राइभको रूपमा लिएर जानुपर्छ। हो, त्यो लिएर गइरहँदाखेरि चीनले अगाडि सारेको वान बेल्ट वान रोड भन्नुहोस् या BRI belt and road initiative भन्नुहोस्, त्यसबाट हामीले के के लिन सक्छौँ भन्ने कुराको पनि अध्ययन गरेर त्यसका आधारमा हाम्रा नीतिमा ती कुराहरू रिफ्लेक्ट हुनु पर्यो। त्यसै गरी भारतले अहिले लिइरहेका पछिल्ला छिमेक फर्स्ट, छिमेकीसित राम्रो सम्बन्ध नबनाई अरूसित मतलब चाहिँ बनाएर अर्थ हुँदो रहन्छ भन्ने कुरामा भइरहेको रियलाइजेसन र आइरहेको दक्षिण एसियामा आइरहेको परिवर्तन जुन छ, श्रीलङ्का, बङ्गलादेश, मालदिभ्स लगायतका मुलुकहरूमा मतलब चाहिँ आइरहेका परिवर्तनहरूमा हामीले आफूलाई आफ्ना नीतिगत कुराहरूमा हाम्रा वर व्यवहारमा कसरी लिएर जानुपर्छ भन्ने बारेमा अध्ययन गर्ने र त्यसका आधारमा निचोड निकालेर हाम्रो नीति निर्माणमा ती कुराहरूलाई समायोजन गरेर अगाडि जाने कुरा अब हाम्रो जिम्मेवारीको कुरा हो। त्यसो भएको हुनाले यो जिम्मेवारी, यो बाटोबाट हामी अगाडि जानु नै अबको हाम्रो विदेश नीतिको आधारभूत पक्ष भन्नुपर्छ।